नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7 मा म दीपक लिम्बू। हजुर, आज हामी उपस्थित भएको छु डिब्रुगढ जिल्लाको टिङखाङ भन्ने भेदमा र यहाँ हामीले प्राप्तन जति पनि आन्सु कर्मी होस्, गोर्खा सम्मेलन कर्मी होस्, गोर्खा साहित्य सभा होस् अथवा गोर्खा परिसङ्घ होस्, आफ्नो जातिलाई दिएको अवदानहरू, योगदानहरू जति पनि उहाँले प्राप्तन भए तापनि उहाँहरूले जातिको नाममा दिएको प्रत्येकवटा पल, प्रत्येकवटा समय गोर्खाली समाजको लागि जुन चाहिँ योगदान दियो उहाँहरूलाई जम्मैलाई हामी गोर्खा टुडे 24x7 को तर्फबाट धेरै धेरै नमन टक्राउँछु। र यसै क्रममा हामी अहिले डिब्रुगढ जिल्लाको टिङखाङ अञ्चलमा निवास गर्ने प्राक्तन आन्सुकर्मी शक्ति प्रधानज्यू र हामी उहाँलाई गोर्खाली खदाले सम्मान गर्न चाहन्छु। हामीबीच अहिले जोडिनु भएको छ प्राक्तन आन्सुकर्मी शक्ति प्रधानज्यू र उहाँसँग नै वार्ता गर्नु अघि सरिरहेछु।
धन्यवाद छ तपाईँहरूलाई पनि।
सर, कस्तो हुनुहुन्छ?
निकै राम्रै छु अहिले वर्तमान। 5देखि एउटा भेन्चर स्कुलमा गरेर 27 वर्षको बादमा वर्तमानको सरकारले 2021मा मलाई स्वीकृति दिनुभयो। तर म त्यसमा नि अहिले ट्युटर हिसाबमा म गभर्मेन्ट स्कुलमा अहिले कार्यरत छु। वर्तमान म फ्यामिलीमा हामी मेरो दाजुभाइ हामी चार भाइ, चार भाइमा एक भाइ बित्नुभयो, ठुलो दाजु, उनको फ्यामिली पनि बित्नुभयो र उनको छोरा एकजना, छोरी तिनजनामा अब दुईजना बिहे गरेर एकजना छोरी एकजना छोरा हुनुहुन्छ यहीँ सँगै। अनि भाइ एकजना हुन्छ, भाइले बिहा गर्नुभएको छ, बुहारी एकजना हुन्छ। अनि एकजना भाइ चण्डीगढमा हुनुहुन्छ, उनको फ्यामिली साथै उहीँ हुनुहुन्छ। मेरो फ्यामिली हुनुहुन्छ, साथै मेरो छोरी दुईजना, छोरा एकजना। नेपाली माने परिवार माने घर भने हामी मात्रै एक घर छौँ। हामी एक घरमै नेपाली भन्दामा पहिले अब गोर्खाली अहिले भनिन्छ, पहिले त नेपाली भनिन्थ्यो, परिचय पनि अहिले नेपाली नै भन्छन्, तर गोर्खालीलाई हामी गोर्खा भनेर अहिले परिचय दिइरहेको छौँ। त त्यसमा म 1987मा मेट्रिक पास गरेपछि मलाई हाम्रो डिब्रुगढ जिल्लाको वर्तमान उहाँ स्वर्गगामी हुनुभयो चुडामणि शर्माज्यू प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले मलाई भेट गरेर हाम्रो यो शाखा टिङखाङको एकजना उता टिङखाङ उदलबाम भनेर शाखा खोल्नुभयो आन्सुको। त्यसमा मलाई सेक्रेटरी पद दिएर म चलिरहेको बेलामा मलाई उहाँको कर्म देखेर मलाई डिब्रुगढ जिल्ला समितिको प्रचार समितिमा दायित्व दिनुभयो। त त्यसमा दायित्व गर्दा गर्दा अनि 95बाट, 97बाट, 87बाट लगातार म 2005सम्म आन्सु त्यति गरिरहेँ।
ज्यू।
जतिबेला गोर्खा स्टुडेन्ट युनियन भयो त्यति बेला मेरो लेखक भन्नु विरोधी लिनुभयो।
बिरति लिनुभयो। प्रचार एउटा गरिमा पद हुन्थ्यो प्रचार गर्ने है, र प्रचार गर्दाखेरि तपाईँहरू कस्तो खालको प्रचार गर्नुहुन्थ्यो?
हजुर,
जस्तो कि
बेसी भाग त पिरमार कारण हाम्रो गोर्खा बा नेपालीमाथि आउँथ्यो। नेपाली भनेपछि बहुतले हिंसा गर्थे। त त्यो तरिकामा गोर्खा हाम्रो आन्सु जति सङ्गठनले जतिकै कर्मले गर्दा राजको लागि वा समाजको लागि उन्नयनको लागि पिरमारका विशेष गरी त्यतिको समस्या ज्यादा थियो। विशेष मार्का बिचमा हाम्रो पिरमार्काले गर्दा बहुत सुनिन्थ्यो। त त्यस्तो गर्दाखेरि किन हुन्छ, त्यो मलाई त्यो डर थियो, म त यहाँ एक्लै छु, त्यागेर पनि म नेपालीको समाजको लागि मलाई उहाँहरूले लिनुभयो र त्यसमा जस्तो कार्यसूची हुन्थ्यो त्यो कार्यसूचीमा म अघि सर्दै जाने। केन्द्र समितिमा पहिले म दुईवटा कार्यकाल 6 वर्ष गरेँ।
ज्यू,
पहिले कार्यकालमा होम सुब्बा हुनुहुन्थ्यो प्रेसिडेन्ट, अहिले हुनुहुन्छ, तर उहाँहरूलाई अहिले मान्छेहरू बिर्सिए।
उहाँ हुनुहुन्छ कि हुन्न? हुनुहुन्छ।
उहाँहरूलाई ट्रेनमा पनि नेपाली मान्छेलाई बहुत हाइसमा दिन्थ्यो भनेर सुनेको थियौँ। त त्यो गर्दाले त्यो मलाई केन्द्र समितिमा मलाई 50 सचिव दिनुभयो। त्यसमा म जति कार्यसूची हुन्थ्यो अब कार्यसूची नछोडिकन म सँगसँग प्रेसिडेन्ट सेक्रेटरीसँग हिँड्थेँ।
ज्यू।
त त्यसमा बहुत घात प्रतिघात छ त्यसमा पनि।
जस्तो कि
जस्तै कि हामी डिब्रुगढ जिल्लामा जति हाम्रो नेपाली, डिब्रुगढ जिल्लामा जति हाम्रो नेपाली, डिब्रुगढ भरिमा नेपाली जति मान्छे छन्, गाउँ छन्, त्यो गाउँमा हामी 3 दिने कार्यसूची साइकल शोभायात्रा साइकलमा 3वटा कार्यकालमा सुवार्ता गरेर माने साइकलिङ भएको थियो कार्यसूची मान्छेलाई जागरण गर्नलाई।
साइकलमा।
पहिले नेपाली भन्न डराउँथे मान्छे, निस्किन हाम्रो सङ्गठनको केटाकेटीहरू निक्लिन्थेन, डराउँथे।
डराउँ।
3 दिन कार्यसूची गोटै डिब्रुगढ जिल्लाभरिमा लिएको प्रिन्टिङ मिडिया थियो।
प्रिन्टमा ज्यू।
शाखा समितिको जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो रामबहादुर राई छिमी, घरको समाज र आफ्नो दायबद्धताले गर्दा किसी पनि कारणले मलाई त्यति आगे बढ्न सकिँदैन।
ज्यू।
म डिब्रुगढ जिल्लाको जति हुँदाखेरि त्यतिखेर लाली गुराँस थिएटर नेपालीको एउटा निक्लेको थियो।
ज्यू। ज्यू ज्यू।
त्यो लाली गुराँस थिएटर हामीले निम्ताएका थियौँ। निम्ताएर यहाँ बाँझी पोखु ठुलो एलाका हो नेपाली समाजमा, त त्यहाँ हामीले प्रचार गर्नु गएको थियौँ।
ज्यू।
त त्यसअनुसार फेरि त्यो थिएटरको लगायत हाम्रो नेपालीको जुन चाहिँ हामी जनगणना गर्दै थियौँ, जो जनगणनाको माने आवेदन पत्रहरू हामी लिएर घुम्थ्यौँ।
ज्यू।
त्यो प्रचार
हजुर।
साइकलमै लिएर घुम्थ्यौँ। साइकलमा घुम्दा त्यो प्रचार गरेर हामी एकपल्ट त्यो छिमेकी उता हाम्रो समष्टि हो दुलियाजन टेङ्गाघाट इलाका दिहिङुला भन्छन्, त्यहाँ हामीले त्यो थिएटरको टिकट दिनु र यो पत्र माने आवेदन पत्र जम्मा दिनुलाई हामी साइकलमा मेरो सतीर्थ डिब्रुगढ जिल्लाको प्रेसिडेन्ट हुनुहुन्थ्यो कुम्भो नेवार, अनि उहाँको सँगै थियो गोविन्द उपाध्याय, म अरू एकजना सञ्जय उपाध्याय।
ज्यू।
उहाँहरूले हामी एक एक साइकलमा गएर हामी वहाँ पारी हुनुपर्ने यो नदी छ दिहिङ, जुन चाहिँ बुढी दिहिङ, त्यो बुढी दिहिङ पारी हुनुपर्छ तेलपानी जानलाई।
ज्यू।
त्यो बाटो साइकलमै
साइकलमा जानुहुन्थ्यो तपाईँ? ज्यू।
गएर त्यति बेलामा अल्फाको चट्टो थियो।
ज्यू।
त त्यहाँ नेपाली गाउँमा छ त्यो छेत्री गाउँ भन्ने, दिहिङ होला तेलपानी भन्छ त्यतापट्टि यता एक वारी चाहिँ।
ज्यू ज्यू। ज्यू।
त्यति हामी त्यति राति भयो, 7 बज्न आँटेको थियो। त्यतिखेर पारुना हामीलाई घाटलाई बोलाउन जाँदाखेरि कोही आउनु भएन। अनि त्यतिखेर हामीलाई परिचय उनीहरूले नचिनेकोले गर्दा हामीलाई त्यहाँ बस्नु पनि दिएनन्। त्यहाँबाट उहाँहरूले हामीलाई राख्नु भएन डरले।
डरले।
प्रतिवाद त गुवाहाटी त निकै खेप भयो, डिब्रुगढमा भयो प्रतिवाद। एकपल्ट हामीले, म त्यति केन्द्रमै थिएँ, डिब्रुगढ जिल्लाको समिति भएर हामी यो पदबन्धको कार्यसूची लिएका थियौँ, पथ अवरोधको।
पथ अवरोध। ज्यू।
त्यो हामी थियो मरानमा, धान खेतीको सिजन थियो, काट्ने बेला भएको थिएन त्यो टाइममा, त्यति याद छ मलाई अहिले।
ज्यू। ज्यू।
अच्छा, त्यतिखेर ट्रक र अरू यो नाइट सुपर चल्थ्यो बेसीभाग, त्यति जनमानसको गाडी पनि थिएन। त त्यतिखेर हामी त्यो राति जब हामी सल्लाह गरेर बस्यौँ अब त एउटा घरमा बसेर हामी एउटा यस्तो खाट थियो, यस्तो खाटमा हामी 9 जना सुतेको, 9 जना सुतेर अनि मलाई याद छ तिनीहरू, त्यो स्मृतिहरू सम्झिँदा अहिले दुःख लाग्छ।
ज्यू ज्यू।
अहिलेको जति गोर्खा माने स्टुडेन्ट युनियन जतिको काम गर्छन् त्यति बेला हेर्दाखेरि मलाई खराब लाग्छ, उहाँहरूले बिर्सिएको पनि याद आउँछ।
ज्यू ज्यू। ज्यू।
त त्यति बेला हामीले अनि भोलिपल्ट बिहान जब 4 बजे हामी गोटा रास्ता ब्लक गऱ्यौँ। ब्लक गर्दा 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 पुरा तोडफोड पनि भयो, चक्काको पाम्प पनि खुलाइ भयो।
ज्यू।
गाडी मान्दैन, यता त डराइरहेका छौँ वा प्रशासनले हामीलाई त गर्छ भनेर।
अँ अँ अँ
त्यसो गर्दा त पछि त खबर हुँदा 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 प्रशासन आएर खेतपात गर्दा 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 धान पथारमा गएर लुकेर हामी बाँचेको।
अँ।
त्यति गर्दा एकजना 97 98को कुरा पनि, मैले 99मा बिहा गरेको, त्यत्तिकै हो बेला याद छैन।
यो सर कति सनको कुरा हो? ज्यू। ज्यू। 97 90।
त्यतिखेर एकजना सतीर्थ यहाँ छेउकै गोविन्द छेत्रीजी हुनुहुन्थ्यो, तिनगाउँकै हुनुहुन्थ्यो, उहाँलाई पक्रिएको थियो। पक्रिएपछि पक्राउ परेको थियो, पक्राउ परेर उहाँलाई मारपिट पनि गरे प्रशासनले।
पक्राउ परेको थियो।
अनि लास्टमा हामी जब खबर सबै जम्मा भयो, प्रशासन खतम भयो, गाडी घोडा खोलियो, 2 घन्टा जति अवरोध भएको थियो, 2-3 घन्टा जति भएको, 4 बजीबाट हामी बन्द गरेको,
त्यति बेला त्यो समयमा पनि बहुत थियो, 2 घन्टा बहुत थियो।
बहुत थियो। त त्यस समयमा त्यसै गर्दाखेरि उहाँलाई मरान थानामा ल्याएर ब्लक गरेर राखेको थियो, बन्दी गरेर।
ज्यू।
त्यस बेला हामी सबै जम्मा भयौँ। अनि जम्मा भएर त्यति फोनको त्यति चल्ती थिएन, त्यति गरेर हामी जम्मा भएर अनि कतिपय अब हाम्रो पहिलेको सहकर्मी यहाँ तिलोईको हुनुहुन्थ्यो, डिब्रुगढ जिल्लाको महिलाको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हरिमाया छेत्री, उहाँहरू हुनुहुन्थ्यो।
ज्यू।
आएर हामी सबै जम्मा भएर लास्टमा थानामा घेराउ गऱ्यौँ। फेरि घेराउ गरेर उहाँलाई मुकुली गराउँ, कसैले खुकुरी निकालेको थियो, त्यति पनि गऱ्यौँ।
त्यति बेला।
हामी खुकुरी देखाएर पनि औँसीसँग बनाएको भयो।
अँ
लास्टमा उहाँले बिचमा लास्टमा छोडिदिनु भयो, छोडेको माने हामी त बेसीभाग त धर्मघटै हुन्थ्यो, अवस्थान धर्मघट ज्यादा हुन्थ्यो, त्यो प्रशासनले दिँदैन थियो, पर्मिसन लिएर गर्थ्यौँ।
अँ अँ
त त्यसरी एकपल्ट प्रचार गर्दाखेरि हामी जो प्रिन्ट मिडिया मलाई याद छ त्यतिखेर आफ्नो ज्यान पनि बचेको हो त्यस टाइममा।
हो।
त्यहाँदेखि मसँग चुडामणि शर्माजी प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यतिखेर उहाँ अल आसामको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, उहाँ चुडामणि शर्मा।
ज्यू। चुडामणि शर्मा। ज्यू
त एम नारायण पाठक हुनुहुन्थ्यो सेक्रेटरी।
ज्यू।
त त्यही दिन एउटा मिटिङ कल गरेर हामी अब यो प्रचारको लागि प्रिन्ट मिडियाको लागि हामी कार्यालयमा दिनुपर्ने, त्यो चाँडै निस्किन्छ भन्ने कुरा। र त्यही बानो उनीहरूले जोगाजोग गरेन भने बिच फ्रन्ट पेजमा दिँदैन थियो। त्यसको हामी गर्दाखेरि तिनीहरू हामी रिक्सा पूर्वाञ्चल पोखरी आमार खम पेपरमा त्यो एउटै मालिक हुनु, त्यसको अफिस थियो उच्चामा, उहाँ ओर्लिनु पर्ने, त्यतिखेर रिक्सा चल्दै थियो। हामी दुईजना रिक्सा चल्थ्यो। जब उहाँ नाम्दाखेरि एकदम मेन त्यो हाइवे रोड, त्यतिखेर रिक्साबाट दियोरी पचाको सबै विज्ञप्तिहरू दिएर आएर अनि दुईजना हामी रिक्सामा चढेर एकदम नाम्दा ब्रेक मार्दा रिक्सा टुटेर एकदम अगाडि दुईजना पल्ट्यौँ, रिक्सासँगै उल्टी पल्ट्यौँ। त्यतिखेर गाडी आएर एकदम ब्रेक मारेर रोकायो भने नभए त हामी त्यहाँ भुट्टिने थियौँ। जो द्विवार्षिक अधिवेशन भएको थियो आन्सुको, हाम्रो गोर्खा सम्मेलनको यो हाम्रो मणिकुमार सुब्बाजी हुनुहुन्थ्यो।
यो कति सन्?
त्यतिखेर उहाँ जब प्रचार भएको थियो जे त्यतिखेर आर्म्सलाई मान्छेले निस्किएको थियो, सङ्गठन गर्ने नभए हामी त्यो गर्ने भनेर त्यो आन्सुसँग फेरि हाम्रो student union Gorkha student union गर्नेको प्रचार चाहिँ पुरा त्यहाँबाट सुरु भएको हो पहिले त्यति बेला।
र सर जुन चाहिँ यो लगभग कति सनको कुरा होला जिएससी माग चाहिँ?
जिएसीमा त्यो 96 97को कुरै होला, म त्यतिमै याद हुँदैछ। जिएसी माग गरेको थियो त्यतिखेर म नामुनी सेट कुखुरा चार्जमा हाम्रो पदमबहादुर चौहान त्यतिखेर एमएलए हुनुहुन्थ्यो नेपालीको। त्यतिखेर स्थान दिनलाई वा अब यहाँ आसाममा अब आसाम विशेष गरी बिजेपी छ, बिजेपी सरकार छ, बिजेपी सरकारसँग जो जो छ उनीहरूले आफ्नोहरू नै गरिरहेका छन्। तर कुनै एकजना उठिरहेको छ, उहाँलाई हामीले स्थान दिउँ वा हामीले माग गरौँ। यो जिल्लामा हाम्रो जसरी मार्गेरिटामा छ, हाम्रो डिब्रुगढको जिल्लामा पनि हामी 30 लाख जति मान्छे छन् होला, र यहाँ पनि हाम्रो त्यस्तो
त्यो होइन सर, तपाईँको कुरा मैले काटेँ। तिनसुकिया जिल्लाको मार्गेरिटा समष्टिमा पनि त गोर्खाली हो भास्करसम्म।
गोर्खाली हो, तर उहाँ आफ्नो गोर्खाली आफ्नो आफ्नो मात्रै गरिरहेको छ, समाजको लागि काम गरेको छैन, देख्न पाएको छुइनँ मैले।
कसरी सर?
कोही आवाजै देखिँदैन, विधानसभा भयो जे भयो समाजको नेपालीलाई गरेको देख्दिनँ। उहाँले व्यक्तिगत आफ्नो समष्टिमा गरेको होला, नगरेको होइन, गरेको होला, तर उहाँ प्रतिनिधि हिसाबमा छोरिएर जसरी आसामभरिमा छोडेर बसेका छन्, त्यसको उहाँको समस्या र उहाँको मागमाथि उनीहरूले बोलेको देखिएन, बोले देखिएन।
गोर्खाली जातिको लागि केही बोलेको देखियो, तपाईँ त्यो भन्नु चाहेन।
त्यहाँ
र सर गणेश लिम्बू पनि छन् त।
उहाँले अलिकति बोल्नुहुन्छ, उहाँले कतिपय डिमान्ड गरेको सुनेको छ, देखिएको छ, उहाँको वक्तव्य सुनेको छ।
ए त्यस्तै खालको अब यो सोदिया समष्टिमा पनि छ, जस्तो कि 99% भुटानीहरू छन् र उहाँ पनि गोर्खालीहरूले उहाँ स्थान दिँदैन, उहाँलाई पनि प्रतिनिधित्व उहाँको लागि पनि गोर्खाली नै हुनुपर्छ भन्ने खालको उहाँ भएको छैन नि त।
छन् भएको छैन। मतलब हामीको त्यही हामी यहाँ हामीहरूले प्रतिवाद गरेका छैनौँ वा हामीहरूले जन्म त्यस्तो मान्छे एकजना निकालेका छैनौँ। जो पाक्ट तपाईँ भन्नुभयो फेरि प्राक्तन भएपछि उहाँ घरमा थन्किनु भयो, त उहाँलाई प्रेरणा दियो उहाँ सक्नुहुन्छ भने उहाँलाई निकाल्नु पर्ने हो। अब जसरी गोर्खा भयो, छात्र सङ्घ भयो, उहाँहरूले त्यस्तो क्यान्डिडेट खोजेर डिमान्ड राखे पो सरकारमा खोलिन्छ, त्यस्तो गर्दैनन्। खालि उनीहरूले बैठक मात्रै आजकल सब मिडियामा बस्छ, मिटिङ भइहाल्छ, त्यस्तो जनमानस जम्मा गरेर देखिँदैन।
तपाईँहरू जस्तो कि गाउँ गाउँमा गएर प्रचार गरिहुन्थ्यो केन्द्रीय समितिकोबाट, र अहिलेको आक्सुहरू गरेकोमा केही फरक देखिन पाइन्छ?
फरक त अब त्यही देखिन अक्कल मिडियामै देख्न पाइन्छ, जे प्रचार गरिदिन्छ त्यसमा भइजान्छ। माने डोर टु डोर जस्तो सिस्टम छैन अहिले, देख्न पाएको छुइनँ। त्यति उनीहरूको त्यति समस्या पनि छैन भन्ने जस्तो भने पनि आइहाल्छ भन्ने जस्तो छ। पहिले त डराउँथेन, आउँदैन थियो, घर घरमा गएर बिन्ती गर्नु पर्थ्यो, हाम्रो यस्तो समस्या छ निस्किनुहोस्, तपाईँको यो समस्या। पहिले त यो भोटर लिस्टकै मेन प्रब्लम थियो, अरू त्यही अरू आर्म्सको जुन चाहिँ डर थियो त्यति नै समस्या। नभए त नेपाली जनमानस आफ्नो कमायो खायो, त्यही त्यो राम्रोसँग बस्नुको लागि नै चाहनुहुन्थ्यो। तर त्यसमा पनि समस्या आउँदाखेरि त्यतिखेर निस्किन्थ्यो, त्यतिखेर हामी जग्गा जग्गा जाइन्थ्यो। त माने उहाँलाई माने एउटै मेरो भित्र बिन्ती छ जी, हामी जति पनि गोर्खा समाज छौँ, समाज सबै एकत्रित हुनुपर्छ। त अहिलेको जुन चाहिँ समस्यामा सरकार चलिरहेको छ, त्यो सरकारसँग हाम्रो पनि वार्तालाप होस्, चाहिँ डिमान्डहरू जहाँ हाम्रो यो राजनैतिक विषय गरी अहिले चल्दैछ, राजनीतिकमा हाम्रो अलिकति कमजोरी छ।
त्यो कमजोरी हुनाले त्यो गर्दाखेरि हाम्रो त्यो समाजलाई उठेर आएर सरकारलाई डिमान्ड गरेर समस्याहरू समाधान होस् सजिलोले। अहिले सरकारले गोर्खामाथि त बहुतै काम गरेको छ, त्यसैमा सबै थन्केर बसेका छन्। त्यो थन्केर हुँदैन, भोलि पर्सि फेरि छिच्लान्। त्यसको लागि जागरण भइराख्न अनुरोध छ।
धन्यवाद सर। दर्शकवृन्द, यहाँ अहिले हालैमा हाम्रो बिच जोडिनु भएको थियो अखिल असम नेपाली साहित्य सभा अर्थात् आन्सुको केन्द्रीय समितिको प्राक्तन साङ्गठनिक प्रचार सचिव के थियो, शक्ति प्रधानज्यू र म दीपक लिम्बू यस वार्ताबाट बिदा चाहन्छु। परवर्ती समयमा तपाईँहरूमाझ फेरि नयाँ एउटा वार्ता लिएर तपाईँहरूको माझमा आउनेछु र हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।